विभिन्न माग राख्दै शिक्षकहरूले गरेको आन्दोलनका कारण गुल्मीका सामुदायिक विद्यालयहरूमा भर्ना अभियान प्रभावित भएको छ। संस्थागत विद्यालयहरूले नतिजा प्रकाशित गरी भर्ना अभियान समेत सुरु गरिसकेका बेला सामुदायिक विद्यालयहरूमा भने ताला लागेको छ। विगतका वर्षहरूमा नयाँ शैक्षिक सत्र सुरु भएको पहिलो हप्तामा नयाँ वर्षको शुभकामना आदान प्रदानसँगै नतिजा प्रकाशन, कतिपय विद्यालयहरूको वार्षिक उत्सव तथा भर्ना अभियान र केही विद्यालयहरूमा पढाइ समेत सञ्चालन हुने गर्दथ्यो। तर यो वर्ष भने विद्यालय सञ्चालन त के, हालसम्म नतिजा प्रकाशन पनि भएको छैन। शिक्षकहरूको आन्दोलनका कारण कक्षा 9 सम्मका विद्यार्थीहरू विद्यालयबाटै नतिजाको पर्खाइमा छन् भने एसईई दिएका विद्यार्थीहरू भने आफ्नो नतिजा समयमै नआउने चिन्तामा डुबेको छ। शिक्षक आन्दोलनले पारेको असरबारे हेरौँ यो भिडियो रिपोर्ट।
अहिले यो काठमाडौँमा भइरहेको आन्दोलनले गर्दा हाम्रो विद्यालयमा गत वर्ष भएको नतिजा वैशाख 1 गते 33औँ वार्षिक उत्सव मनाउँथ्यौँ, तर अहिले यो वार्षिक उत्सव पनि भएको छैन र नतिजा प्रकाशन पनि भएको छैन र भर्ना कार्यक्रम पनि पहिला हुन्थ्यो र अहिले केही पनि सरहरूले केही भन्नुभएको छैन र यो चाँडै हुन पर्यो। हामीले शिक्षा वातावरण मिलाइदिनुहोस्, शिक्षाको वातावरण मिलाइदिनुहोस्।
हाम्रो कपी अझैसम्म पनि चेक भएको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो रिजल्ट आउने नआउने केही पनि टुङ्गो छैन। त्यस कारणले गर्दाखेरि हाम्रो 11 12 चाहिँ कुन सब्जेक्ट लिने, एकछिन रोक्नु।
Continue, continue.
11 12 हामीले पढ्नको लागि चाहिँ एकदमै प्रब्लम भएको छ। त्यस कारणले गर्दाखेरि सरकारले शिक्षकहरूको सबै कुराहरू सुनेर छिटोभन्दा छिटो विद्यालय फर्काउने निधो गर्नु पर्यो।
नमस्ते, मेरो नाम आयुष शर्मा। म चाहिँ श्री सिद्ध बाबा माध्यमिक विद्यालयमा कक्षा 11मा पढ्छु। अहिले चाहिँ यो शिक्षकहरूको आन्दोलनले गर्दा हाम्रो विद्यालय बन्द रहेको र हाम्रो कोर्सहरू पनि पुरा नभएको र हाम्रो फाइनल परीक्षा हुने कि नहुने भन्ने अलमलमा छौँ र कक्षा 12को यही वैशाख 11 गतेबाट हुने परीक्षा नि अलमलमा छ।
रिजल्टहरू सबै तयारी अवस्थामा राख्नुभएको छ। हामी अब जुन दिन पनि अब यो जुन हडताल हो, शैक्षिक हडताल, त्यो फिर्ता हुनासाथ हामी तुरुन्तै प्रकाशन गर्छौँ र नयाँ शैक्षिक सत्रको काम थालिहाल्छौँ।
शिक्षकहरू आन्दोलनमा छन्। अब शिक्षकको आन्दोलनले गर्दा एसईका परीक्षा उत्तर पुस्तिकाहरू पनि जाँच्न पाइएको छैन, तिनीहरू पनि त्यत्तिकै छन्। कक्षा 12को परीक्षा पनि हुने नहुने टुङ्गो छैन र विद्यार्थी भर्नाको समय आएको छ बालबालिकाहरूको। त्यसैले पाठ्यपुस्तक लैजानु छ विद्यालयमा। त्यसैले सरकारले छिटो वार्ता गरेर शिक्षकहरूका माग जति सकिन्छ त्यति पुरा गर्नुपर्छ र शिक्षा ऐन ल्याउने प्रयत्न गर्नुपर्छ।